नमस्कार मित्रहरू, यस नेपाली ज्ञान च्यानलमा तपाईहरू सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। साथसाथै मेरो यस च्यानललाई मन पराइदिनु भएकोमा र मेरा भिडियोहरूलाई लाइक गरिदिनु भएकोमा पनि तपाईहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको विषयमा चाहिँ म तपाईहरूलाई क्रियायोगीको परिचय लिएर आएको छु। नेपाली भाषामा शब्दवर्गलाई अध्ययन गर्दाखेरि शब्दवर्ग अन्तर्गत विद्यार्थीहरूले सबैभन्दा बढी त्रुटि गर्ने क्षेत्र क्रियायोगी भएकोले यसलाई आज मैले भिडियोको प्रमुख विषयवस्तु बनाएको छु। र अब ढिलो नगरी हामी आजको विषयवस्तुतिर प्रवेश गरौँ है त। वास्तवमा क्रियायोगी भनेको के हो? हामी पहिलेदेखि पढ्दै आएका छौँ। क्रियायोगी भनेको क्रियाको विशेषता जनाउने शब्द क्रियायोगी हो। सजिलो छ, क्रियाको विशेषता जनाउने शब्द। र यसभित्र के के कुराहरू पर्दछन् त? क्रियाको परिमाण, क्रियाको स्थान, क्रियाको काल। क्रियाको विशेषता अन्तर्गत क्रियाको परिमाण, क्रियाको स्थान, क्रियाको काल, क्रियाको रीति, क्रियाको कारण, क्रिया गर्ने तरिका आदि बताउने शब्दहरू क्रिया विशेषण हुन् भन्ने कुरा हामीलाई थाहा छ र पनि हामीबाट त्रुटि भइरहेको छ। ती त्रुटिहरूलाई ध्यानमा राखेर आजको यो भिडियो रहनेछ। क्रियायोगी भनेको क्रियाको विशेषता जनाउने शब्द हो। यदि कुनै पनि शब्द क्रियायोगी हो कि होइन भन्नको लागि हामीले त्यसलाई चाहिँ केही प्रश्नद्वारा समाधान गर्न सक्छौँ। जस्तै कुनै पनि काम कसरी गरिन्छ अथवा काम कसरी गरिन्छ, काम कति गरिन्छ, कहाँ गरिन्छ, कहिले गरिन्छ, किन गरिन्छ भन्ने प्रश्नहरूको उत्तरमा आउने शब्द क्रियायोगी हुन्छ। उदाहरणको लागि मेरो किताब राम्रो छ, यस वाक्यमा भएको राम्रो विशेषण हो, हामीलाई थाहा छँदैछ, किनभने किताब कस्तो छ, राम्रो छ, किताबको विशेषता जनाउने शब्द विशेष राम्रो हो। तर म राम्ररी पढ्छु, अब यहाँ राम्ररी भन्ने शब्दले किताबको विशेषता जनाएको छैन, किताब राम्ररी छैन, राम्ररी पढाइ छ। त्यसैले राम्ररी शब्दले क्रियाको विशेषता बताएकोले राम्ररी क्रियायोगी हो। त्यसै गरी दोस्रो मुद्दामा परिमाण भन्यौँ हामीले, मात्रा, काम कति गरिन्छ। जस्तै म प्रशस्त किताबहरू पढ्ने गर्छु अथवा म धेरै किताबहरू पढ्छु भन्दाखेरि मसँग यहाँ थुप्रै किताबहरू छन् र किताबहरू पढ्ने गर्छु भन्ने हुन्छ र किताब चाहिँ धेरै धेरै किताब छ, किताबको मात्रा त्यहाँ धेरै चाहिँ विशेषण हो। तर म चाहिँ धेरै अध्ययन गर्छु, यहाँ किताब एउटा होस् अथवा धेरै होस्, किताबको मात्रासँग कुनै सरोकार छैन, अध्ययन चाहिँ धेरै छ र अध्ययन कार्य हो, क्रिया हो र अध्ययनको मात्रा भएकोले यहाँ धेरै क्रियायोगी हो, जबकि धेरै किताबहरूमा चाहिँ धेरै विशेषण हो। अर्को बुँदा काल, समय, आज, भोलि, हिजो, आज, कुनै पनि काम कहिले गर्यो, क्रियाको काल बताउन शब्द कहिले गरिएको त, आज, हिजो, भोलि, पर्सि चाहिँ क्रियायोगी वर्गभित्र पर्छन्। त्यसै गरी क्रियाको रीति तरिका, कुनै पनि काम कसरी गरिन्छ, फटाफट हिँड्छ, छिटो छिटो बोल्छ, ढिलो गर्छ, बिस्तारै आऊ, फटाफट जाऊ, कपाकप खायो, यी शब्दहरू चाहिँ क्रियायोगीभित्र पर्छन्। र हामीले प्रयोग गर्दै आएका र मान्दै आएका जुन अनुकरणात्मक शब्दहरू छन् ती अनुकरणात्मक शब्दहरू पनि क्रियावर्गभित्र पर्छन्। र अर्को कारण, किन गरिन्छ, म पढ्नको लागि विद्यालय जाँदैछु अथवा म विद्यालय पढ्न जान्छु, यसमा पढ्न शब्द चाहिँ क्रियायोगी हो। पढ्नाले सफलता पाइन्छ, पढ्नाले क्रियायोगी हो। तिमी त्यहाँ पुगेकोले समस्या उत्पन्न भयो, पुगेकोले पनि त्यहाँ क्रियायोगी हो। यसरी कारण जनाउने शब्द क्रियायोगी हुन्छ।
त्यसै क्रियाको आवृत्ति चाहिँ क्रियायोगी हुन्। अब यहाँ केही उदाहरणद्वारा म स्पष्ट पार्न चाहन्छु तपाईँहरूलाई। क्रियाको मैले यहाँ परिमाण, स्थान, काल, रीति, कारण आदि भने, विशेषता भने, ध्यान दिनुहोला। टेबुल माथि लैजाऊ, टेबुल माथि लैजाऊ वाक्यमा टेबुल र माथि छुट्टा छुट्टै शब्दवर्ग हुन्, यी दुईको कुनै सम्बन्ध छैन। हामीले टेबुल भनेर एकछिन रोक्यौँ अनि माथि लैजाऊ भन्दाखेरि पनि अर्थ स्पष्ट हुन्छ र टेबुललाई माथि पुर्याउनु भनेको छ भन्ने कुरा बुझ्छौँ। माथि चाहिँ स्थान हो, त्यसैले माथि त्यहाँ क्रियायोगी हो। तर अर्को वाक्य टेबल माथि किताब छ, यहाँ माथि छुट्टै स्थान होइन, टेबल नाम हो र नामसँगै गाँसेको छ माथि। यदि टेबलै छैन भने माथि छैन, त्यसले त्यो क्रियाको विशेषता होइन, त्यो चाहिँ नामसँग योग भएर नामलाई प्रश्न पार्न नाम आएकोले त्यो शब्द नामयोगी हो, नामसँग योग भएर आउने शब्द। बोल्दाखेरि पनि हामी योग भएको छ कि छैन त्यसलाई हामी सोच्छौँ। टेबल माथि किताब छलाई टेबल अनि एकछिन रोकिएर माथि किताब छ भन्यो भने त्यो अर्थ बिग्रिन सक्छ। टेबल चाहिँ भन्न आँटेको थियो तर किताब चाहिँ माथि छ है भन्ने अर्थ लाग्न सक्छ। तीलाई हामी टुक्र्याएर बोल्न सक्दैनौँ। यसरी जुन शब्दको क्रियासँग प्रत्यक्ष सम्बन्ध हुन्छ ती शब्दहरू चाहिँ क्रिया विशेषण हुन्। त्यसै गरेर नामयोगी जोडिएपछि, केही नामयोगी जोडिएपछि बन्ने शब्द चाहिँ स्वतः क्रियायोगीमा परिवर्तन हुन्छ। जस्तै घर नाम हो, किनभने यो मेरो घर हो, तिम्रो घर हो, घर ठुलो छ, सानो छ, घर संरचना हो, विद्यालय पनि संरचना हो, विद्यालय नाम हो, हामी सबैलाई थाहा छँदैछ। तर घरभित्र भन्यो भने घर नाम हो, भित्र नामयोगी हो, दुइटै थाहा छ। तर घरभित्र जोडिसकेपछि त्यो शब्द क्रियायोगी बन्न पुग्छ, किनभने घर संरचना भए पनि घरभित्र भनेपछि त्यसलाई स्थान जनायो। अघि मैले उदाहरण दिएको थिएँ, टेबल माथि किताब छ, टेबल नाम हो, माथि नामयोगी, माथि क्रियायोगी होइन भन्यो भने। तर त्यहाँ टेबल माथिलाई पुरैलाई लियौँ र पुरैलाई अन्डरलाइन गरी भनिएको सोधिएको छ भने त्यस बेलामा टेबल माथि क्रियायोगी हुन्छ। बाकस नाम हो, भित्र नामयोगी हो, तर भित्र बाकसभित्र भन्ने शब्दमा बाकसभित्र कलम छ भन्ने शब्दमा बाकस नाम हो, भित्र नामयोगी हो, तर बाकसभित्र पुरै क्रियायोगी हो, जबकि भित्र छुट्टै पनि क्रियायोगी हो। यसरी समग्रमा तपाईँले बुझ्नुपर्ने कुरा यहाँ के मात्र छ भने क्रियाको समय, क्रियाको रीति, क्रियाको स्थान, क्रियाको तरिका आदि जनाउने शब्दहरू चाहिँ क्रियायोगीभित्र पर्दछन्। र यसकै आधारमा हामीले क्रियायोगीको वर्गीकरण गर्यौँ भने पनि तिनै कुराहरू आउँछन्। जस्तै परिमाण बुझाउने परिमाण बोधक क्रियायोगी, त्यसै गरेर स्थान बुझाउने स्थान बोधक क्रियायोगी, काल बुझाउने कालबोधक क्रियायोगी, रीतिबोधक क्रियायोगी अनि कारण बोधक क्रियायोगी। जुन हामीले यहाँ उदाहरणहरू पढ्यौँ तिनै उदाहरणबाट, तिनै अर्थ परिभाषाबाट यसलाई हामी वर्गीकरण पनि गर्न सक्छौँ। ध्यान चाहिँ के राख्नु होला, यो असमापिका क्रियाहरू सामान्यतया क्रियायोगीभित्रै पर्छ। जस्तै म पढेर सफलता प्राप्त गर्छु, यस वाक्यमा पढेर क्रियायोगी हो। हुन त्यसलाई समय पनि जनाइदियो होइन, कस्तो अवस्थामा अवस्था जनाएको छ क्रियाको। त्यसले पढ्न, त्यो कारण भने पढ्नको लागि, अनि पढ्नाले आदि शब्दहरू क्रियायोगी। तर पढ्ने मान्छेमा फेरि पढ्ने विशेषण भयो, किनभने त्यो मानिसको विशेषता जनायो। तर पढ्नाले, पढ्नको लागि, पढेर, पढ्दै, यी शब्दहरू चाहिँ क्रियायोगीभित्र पर्छन्। आशा छ तपाईँहरूले क्रियायोगीसँग सम्बन्धित जिज्ञासाहरूको समाधान भयो होला। र अन्य कुनै जिज्ञासा भए कृपया कमेन्टमा लेखिदिनु होला, म सकेसम्म तिनको जवाब दिने प्रयास गर्नेछु। र हस्त, भिडियो पुरा हेरिदिनु भयो धन्यवाद। नमस्कार।